राजाका पालाको ह्याङओभर बल्ल हट्यो। नेपालले गोरखा भर्ती केन्द्रहरू अनिश्चितकालका लागि रोकेपछि भारतीय सेनादेखि सरकारसम्म हलचल पैदा। दर्शकवृन्द, समाचारमा स्वागत छ। सेनाका पाइलटहरूले नागरिक उड्डयन प्राधिकरणबाट समेत योग्यता परीक्षा पार गर्नुपर्ने दशकौंदेखिको व्यवस्था हटाइएको छ। सेनाको अति विशिष्ट उडानमा सहभागी हुने चालकले यसअघि प्राधिकरणबाट पनि अनिवार्य विभिन्न तालिम र कोर्स पूरा गरेर प्रमाणपत्र लिनुपर्थ्यो। अब जङ्गी अड्डालाई बुझाएको प्रमाणपत्रकै आधारमा पनि ती पाइलटले भिभिआइपी उडान गर्न पाउने भएका छन्। प्राधिकरणको अनिवार्य प्रमाणपत्र अन्तर्राष्ट्रिय मापदण्डका लागि भए पनि त्यो अब जरुरी नभएको सेनाको दावी छ। पहिले राजतन्त्र हुँदा सोही नाममा राजघरानासँग निकट पाइलटहरू तालिम लिने भन्दै बेलायत फ्रान्सतिर धेरै पटक जाने गर्थे। यता प्राधिकरणले पनि पेल्ने गर्थ्यो। विभिन्न तालिम र चेकिङका नाममा निजामती हाकिमहरूलाई 5 तारे होटलको खर्च र भत्ता उपलब्ध गराउने प्रचलन पछिल्लो निर्णयबाट भने सदाको निम्ति अन्त्य भएको बताइएको छ। शाहीकालमा सैनिक पाइलटहरू रवि शाह, विकास शाह लगायतले बढी नै विदेश सैर गरेको आरोप अहिले पनि लाग्दै आएको छ। स्रोत भन्छ, तालिमका नाममा युरोप जाने तर यहाँ आएर त्यस्तो उडान खासै गर्नु नपर्ने भएपछि मस्ती हुने नै भयो। अन्तर्राष्ट्रिय मापदण्ड कायम राख्ने नाममा राज्यको ठूलो धनराशि खर्च भएको पक्कै हो। राजतन्त्र हटेपछि सेनाका हकमा लागू भएको शर्त हटाउने चर्चा चले पनि राष्ट्रपति, प्रधानमन्त्री, विदेशी राष्ट्र अध्यक्ष तथा सरकार प्रमुख लगायत विशिष्ट व्यक्तिहरूको उडान सुरक्षाका नाममा त्यसबारे लामो समयदेखि निर्णय हुन सकेको थिएन। यस्ता उडानका लागि सेनासँग एउटा मात्र विमान बाँकी थियो। त्यसैलाई नागरिक उड्डयनमा दर्ता गराइएकाले पाइलटहरूले शर्त पालना गर्नु परेको हो। हतियार र फर्निचर व्यापारी रोहिणी थपलियाको एजेन्ट कम्पनी मार्फत किनिएको उक्त विमान अहिले पनि सेनासँग छ। बेलायतको वेस्टल्यान्ड कम्पनी मिलेर बनाइएको दुईवटा 8 ब्लू एल किनिएकोमा एउटा सिभिल रजिस्ट्रेसन र अर्को आर्मी रजिस्ट्रेसन थियो। सिभिल लाइसेन्स लिएकाले सिभिल रजिस्ट्रेसन जहाज र आर्मी रजिस्ट्रेसन प्लेन आर्मी पाइलटहरूले मात्रै उडाउँथे। सुपर पुमालाई हरियो रङ्ग दलेर उडाइएको र 8 ब्लू एललाई पनि त्यसै गरिएको थियो। उता भारतको मुम्बईमा बनाउन पोरै पठाइएको सेनाको हेलिकप्टर हालसम्म ल्याइएको छैन। मर्मतका लागि दिएको करोडौं पेस्की र हेलिकप्टर दुवै भारतीयको हातमा पुगेको अवस्थामा मर्मत गरेर ल्याउन सेनाले कुनै पहल नगरेको आरोप लागेको छ। प्रशान्त राणाको हितमा दोस्रो हेलिकप्टर पनि मर्मतका लागि लैजाने सुरसार गरिएको थियो, तर अन्तिम अवस्थामा रोकियो। सेनाका प्रवक्ता गौरव कुमार केसीले यता रजिस्ट्रेसन गरेपछि सैनिक पाइलटहरूले भिभिआइपी उडान गर्न पाउने बताएका छन्। त्यसैगरी भारत पठाइएको हेलिकप्टर मर्मत भइसकेको र ल्याउने क्रममा रहेको जानकारी दिएका छन्। भिभिआइपीको उडान गर्ने सैनिक पाइलटहरूले मिलिटरी रजिस्ट्रेसन गरे पुग्छ। हामीले मर्मतका लागि भारत पठाएको हेलिकप्टर आउने क्रममा छ, उनले भनेका छन्। यसैबीच भारतले नेपाली भूमि लिपुलेक, कालापानी र लिम्पियाधुरा अतिक्रमण गरी भोगचलन गरिरहेको छ। नेपालले राजनैतिक तथा कूटनैतिक च्यानलबाट पटक पटक वार्ता र छलफलका लागि भारतीय पक्षसँग आग्रह गर्दा पनि भारतले टेरपुछर लगाएको छैन। यसको ठिक उल्टो उनीहरू यी क्षेत्रमा कुनै विवाद नरहेको र यी भूभाग भारतको रहेको भन्दै अनर्गल दावी गरिरहेका छन्। अर्कोतर्फ नेपालमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा भारतको निर्देशनमा नै सरकार बन्ने र भत्किने खेलहरू हुने नेताहरू नै दावी गर्दछन्। हाम्रै नेताहरूको अभिव्यक्ति सापट्टि लिने हो भने नेपालको राजनीतिको प्रमुख रणनीतिकार भारत हो र नेपालका नेताहरू भारतीय पक्षसँग दिल्लीमा लम्पसार पर्दछन्। यसबाहेक लिपुलेक, कालापानी र लिम्पियाधुरा बाहेक भारत नेपालका अन्य विभिन्न स्थानमा पनि सीमा अतिक्रमण गरिरहेको छ। सीमाका नेपाली जनता विभिन्न बहानामा भारतीय पक्षबाट प्रताडित हुँदै आएका छन्। लामो समयदेखि नेपाल भारतसँग राजनैतिक हैसियतका आधारमा समस्या समाधान गर्दै समधुर सम्बन्ध नै कायम गर्न कटिबद्ध रहेको छ। तर भारत लामो समयदेखि गुप्तचर संस्था र ब्युरोक्रेटिक संयन्त्रबाट नेपाललाई हेरिरहेको छ। नेपालले लामो समयदेखि भारतीय पक्षबाट भोगेका यी पीडाहरूका बीच नेपालले पहिलो पटक गोर्खा सैनिक भर्तीको विषयमा भारतलाई घोडा टेकाउन सफल भएको छ। विगत 4 वर्षदेखि भारतीय सेनामा गोर्खाहरूको भर्ती अवरुद्ध छ। भारतले ल्याएको अग्निवीर योजनामा असहमति जनाउँदै नेपालले गोर्खा भर्ती केन्द्रहरू अनिश्चितकालका लागि रोकेपछि भारतीय सेनादेखि सरकारसम्म हलचल पैदा भएको छ। हरेक दिन सेनाबाट नेपालीहरू अवकाश पाइरहेका छन्, तर नयाँ भर्ती 4 वर्षदेखि बन्द हुँदा सर्वत्र बेचैनी बढेको छ। भारतले गोर्खा सैनिकको भर्ती खुलाउन विभिन्न च्यानलहरूबाट नेपालसँग गुहार लगाएको छ। तर नेपालले अहिलेकै अग्निवीर योजनामा नेपाली युवाहरूलाई पठाएर उनीहरूको भविष्य अन्धकारमा धकेल्न अस्वीकार गरेको छ। नेपालको यो अडान नै भारतसँग राखेको अहिलेसम्मकै डगमगाउन नसकेको चट्टानी अडान बनेको छ। यो अडानले नेपाल भारतसँग लम्पसार पर्दछ भन्ने आरोपलाई गलत साबित गरिदिएको छ। 4 साता।
अघि मात्रै भारतीय सेना प्रमुख जनरल उपेन्द्र द्विवेदीले गोर्खा सैनिक भर्ती पुनः सुरु गर्न नेपाल समक्ष अपिल गरेका थिए। गोर्खा भर्ती प्रतिबन्धले दुई देशबीचको दशकौं पुरानो सम्बन्धलाई पनि असर गरेको भारतीय पक्षको दावी छ। 4 वर्षभन्दा बढी समयदेखि नयाँ भर्ती नहुँदा भारतीय सेनामा नेपाली सैनिक भएको गोर्खा ब्रिगेडको भविष्य पनि अनिश्चित बनेको छ। युरेसियन टाइम्सका अनुसार जनरल द्विवेदीले आफ्ना नेपाली सेना प्रमुखलाई गोर्खा सैनिक भर्ती पुनः सुरु गर्न अनुरोध गरेका थिए। मैले व्यक्तिगत रूपमा नेपाली सेनाका प्रमुखलाई भारतीय सेनामा जातीय गोर्खाहरूको भर्ती पुनः सुरु गर्न आग्रह गरेको थिएँ, जनरल द्विवेदीले जनवरी 13 मा आर्मी कमान्डरको वार्षिक पत्रकार सम्मेलनमा भनेका छन्। मलाई आशा छ यो चाँडै सुरु हुनेछ। हामीले नेपाल सरकारलाई हाम्रो प्रस्ताव पेश गरेका छौँ। अब उनीहरूको प्रतिक्रियाको प्रतीक्षा गरिएको छ। भारतीय सेना अध्यक्षले नेपाली समकक्षी सेना प्रमुखसँग अग्निपथ योजनामा रूपान्तरण गरिएको गोर्खा सैनिकमा चाँडै नेपालीको भर्ती खुल्ने अपेक्षा गरिरहेका बेला उनले उठान गरेको भनिएको विषयबारे नेपाली सेनाले भने अनभिज्ञता प्रकट गरेको छ। गोर्खा सैनिक भर्ती पुनः सुरु गर्न भारतीय सेना अध्यक्षले अनुरोध गरेको हो भन्ने सञ्चार माध्यमको प्रश्नमा नेपाली सेनाका प्रवक्ता सहायक रथी गौरव कुमार केसीले भने अनभिज्ञता जाहेर गरेका छन्। त्यो भेटवार्ताको एजेन्डा नरहेको र गोर्खा भर्तीबारे छलफल भएको नेपाली सेनालाई जानकारी नरहेको उनले बताएका छन्। उनले यो विषय नेपाली सेनासँग नजोडिएको समेत प्रश्न पारेका छन्। यता परराष्ट्र मन्त्रालयले समेत अहिलेकै अवस्थामा रोकिएको गोर्खा भर्ती खुल्ने सम्भावना नरहेको बताएको छ। मन्त्रालय स्रोतले भनेको छ, जस्तो अवस्थामा रोकिएको थियो अहिले त्यस्तै अवस्थामा रहेको छ। सेनामा भर्ती हुने युवाको हित अनुकूल नभएसम्म भर्ती खुल्ने अवस्था छैन। नेपाली नेताहरूले सन् 1947मा नेपाल, भारत र ब्रिटेन बीच भएको त्रिपक्षीय सन्धि अनुसार गोर्खा भर्ती चलिरहेको भन्दै भारतले एकलौटी रूपमा त्यसमा परिवर्तन गर्न नमिल्ने धारणा राख्दै आएका छन्। नेपालको भर्ती रोक्ने एउटा प्रमुख कारण भारत सरकारको अग्निपथ योजना हो। सन् 2022मा आएको यो योजनामा 4 वर्षका लागि सैनिक भर्ती गरिन्छ। सेवा निवृत्ति लाभका लागि कुनै प्रावधान छैन। 75% अग्निवीरहरू 4 वर्षपछि सेनाबाट रिटायर हुन्छन्। त्यसपछिको उनीहरूको भविष्य नै अन्यलग्रस्त हुन्छ। त्यसैले नेपाल सरकार अग्निवीर योजनाका शर्तहरूसँग सहमत छैन। नेपालले यसलाई सन् 1947को त्रिपक्षीय भारत नेपाल बेलायत सम्झौताको उल्लङ्घन भएको बताएको छ। सन् 2022मा अग्निपथ सुरु भएपछि तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वमा रहेको सरकारले भारतीय सेनामा गोर्खाहरूको भर्ती रोकेको थियो। यसलाई सन् 1947को त्रिपक्षीय सम्झौता मार्फत औपचारिक बनाइएको थियो। यस सम्झौताले भारतीय र ब्रिटिस दुवै सेनालाई गोर्खाहरूको भर्ती जारी राख्न अनुमति दियो। सम्झौताका शर्तहरू अन्तर्गत 6वटा गोर्खा रेजिमेन्टहरू भारतलाई छुट्याइएको थियो र 4वटा ब्रिटिस सेनासँग रहेको थियो। हाल भारतीय सेनाले 7वटा गोर्खा रेजिमेन्टहरू राखेको छ, जसमा लगभग 34,000 नेपाली सैनिकहरू यी इकाइहरूमा कार्यरत छन्। भर्ती बन्द हुनु अघि भारतीय सेनाले नेपालबाट वार्षिक 12 देखि 1500सम्म गोर्खा भर्ती गर्ने गर्दथ्यो। सन् 2020 देखि 14,000 गोर्खा सैनिक सेवानिवृत्त भइसकेका छन्, तर यी स्थानहरूमा नयाँ भर्ती गरिएको छैन। यसले परिचालन बटालियनहरूमा उल्लेखनीय कमी ल्याएको छ। यसअघि भारतीय सेनाले सशस्त्र सेनामा गोर्खाहरूको आवश्यकता पूरा गर्न नयाँ योजनामा काम गरिरहेको बताएको थियो। अग्निपथप्रति नेपालमा असन्तोष व्यक्त भएपछि तत्कालीन भारतीय स्थल सेना अध्यक्ष मनोज पाण्डेले नेपालले कुनै निर्णय नगरे अग्निपथ अन्तर्गतका कोटा अरूलाई उपलब्ध गराइने बताएका थिए। अहिले भारतीय सेनामा रहेका गोर्खा सैनिक मध्ये 85-90% नेपाली छन्। अहिले लगभग 30,000 गोर्खा सैनिक सेनामा कार्यरत छन्। तीमध्ये 85-90% नेपाली गोर्खाहरू छन्। हरेक वर्ष करिब 1,000 गोर्खा सैनिक सेवा निवृत्त हुन्छन्। यति धेरै सिपाहीहरू भर्ती गर्न आवश्यक छ। भारतीय दूतावासको वेबसाइटका अनुसार नेपालमा 1,22,000 गोर्खा पेन्सनधारीहरू रहेका छन्। भारतले पछिल्लो पटक सन् 2016 देखि 17 मा सार्वजनिक गरेको एउटा आँकडा अनुसार उसले पेन्सनमा मात्र 4.47 अर्ब रुपैयाँ खर्च गरेको छ। नेपालीको भर्ती सुरु नभए केही वर्षमा भारतको गोर्खा रेजिमेन्ट नेपाली विहीन हुनेछ।